Waves Media.
काटेर भित्र प्रवेश गरिदिनु हुनुको लागि सबैभन्दा पहिले म अनुरोध गर्छु है त। धन्यवाद, ताली बजाइदिनु होला। हस्, सबैलाई नमस्कार गर्न चाहन्छु र भित्र प्रवेश गर्नको लागि पनि अनुरोध गर्न चाहेँ। आज हामी एकदमै खुसीको क्षणमा पनि छौँ। सबैलाई नमस्कार। म कार्यक्रम सञ्चालक महेश पाण्डे र आज विशेष गरी कुमारी बैंक लिमिटेडले 110औं शाखा खैरनी 6 पुरानो पर्सामा आजदेखि सुरुवात गर्दैछ र सम्पूर्णलाई म सबैभन्दा पहिले यो शाखा उद्घाटन कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु। र हामी माझमा आजका हाम्रा कार्यक्रमका प्रमुख अतिथिज्यू पनि आइसक्नु भएको छ र म कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्न गइराखेको छु र यो कार्यक्रमको सभा अध्यक्षता ग्रहण गरिदिनु हुनुको लागि कुमारी बैंक लिमिटेड पुरानो पर्सा शाखा प्रमुख हुनुहुन्छ रिता ढकालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि खैरहनी नगरपालिकाका नगर प्रमुख लालमणि चौधरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले जे सुनेका थियौँ उहाँ एकदम टाइमको पक्का हुनुहुन्छ भन्ने सुनेका थियौँ र त्यो एकदम प्रमाणित पनि भएको छ। 10:30 बजे भन्नु समयमै उहाँ आउनु भएको छ। एउटा राम्रो पनि लाग्छ, खुसी पनि लाग्छ, किनकि कतिपय कार्यक्रमहरू प्रमुख अतिथिकै कारणले गर्दा ढिलो भइराखेका हुन्छ। र विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि खैरहनी उद्योग वाणिज्य सङ्घका अध्यक्ष चन्द्रप्रसाद सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया अगाडि आइदिनु होला सर। त्यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि खैरहनी नगरपालिकाका वडा नम्बर 6 का वडा अध्यक्ष रामशरण पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि खैरहनी नगरपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष म्यानेजर चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनुको लागि प्रहरी निरीक्षक हुनुहुन्छ धनदेव साहुज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र धेरैजना अतिथिज्यूहरू आउनु भएको छ, मसँग यहाँ नाम उपलब्ध भएसम्म म आसन ग्रहणको क्रमलाई जोड्दै जानेछु। हामीसँग अगाडिपट्टिको स्थान अभाव हुनसक्छ, कृपया यहाँ उपस्थित रहनुभएका र कस्टमर जो हुनुहुन्छ सम्पूर्णलाई यथास्थानमा आसन ग्रहणको लागि मैले अनुरोध गर्न चाहेँ। स्थानमा मैले आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ है। र यतिखेर उपस्थित सभाध्यक्ष, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, त्यस्तै गरी अतिथिज्यूहरूलाई खादा, त्यस्तै गरी ब्याज वितरणको लागि म यस पुरानो पर्सा शाखामा कार्यरत हुनुहुन्छ बहिनीहरू अञ्जना पाठक, सबु थपलिया र रविना राईलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। पनि हुनेछ प्रमुख अतिथिज्यू सँगसँगै ब्याङ्कका अध्यक्ष अमिर प्रताप जबराज्यू जो काठमाडौँमै हुनुहुन्छ र उहाँले क्लिक गरेपछि यो एकैचोटि खुल्ने पनि जानकारी पाएको छु। त्यो हामी यो समय म्यानेज भयो भने हामी एकैचोटि पनि गर्नेछौँ, यो जानकारी पनि मैले गराउन चाहेँ। र कार्यक्रम गर्दैछौँ हामीले, त्यति लामो कार्यक्रम छैन आजको र मेरा हामीले देखिराखेका छौँ पत्रकार साथीहरू पनि उपस्थित हुनुहुन्छ।
यहाँ लालमणि चौधरीज्यू अनि विशिष्ट अतिथिको रूपमा पाल्नुहुने खैरहनी उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यू अनि वडा नम्बर 6 र 7 को वडा अध्यक्षज्यू लगायत अरू सम्पूर्ण अतिथिज्यूहरूलाई हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै अहिले के भइसक्यो भन्दा ब्याङ्क र कस्टमर भनेको एक सिक्काको दुई पाटा भइसकेको अवस्था छ, किनकि कस्टमरलाई पहिलो टच नै ब्याङ्कसँग जानुपर्ने स्थिति भएको छ भने ब्याङ्कलाई कस्टमरसँग जानुपर्ने भएको छ।
नगरपालिकाका नगर प्रमुखज्यूलाई तपाईँ अगाडि गएर त्यहाँ रहेको फानसमा दीप प्रज्वलित।
नगरपालिकाका प्रमुखज्यू, वडा नम्बर 6 र 7 का वडा अध्यक्षज्यूहरू, सुरक्षा निकाय खैरहनीका प्रमुखज्यू, पत्रकार मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण आगन्तुकहरूमा उद्योग वाणिज्य सङ्घ खैरेनीको तर्फबाट र मेरो यहाँ व्यक्तिगत तर्फबाट यहाँहरूलाई नमन गर्न चाहन्छु। ब्याङ्कहरू एउटा जुन ट्रान्सपोर्टेसनको हिसाब किताबले अलिकति सुगम ठाउँमा बस्ने भएको हुनाले नयाँ बजारमा चाहिँ धेरै ब्याङ्कहरूको स्थापना सेवा गर्नको लागि ल्याउनु भएको छ। अब यसको लागि मैले यहाँ स्वागत गर्न चाहन्छु र अब यहाँलाई मैले धेरै कुरा भन्नु छैन, किनभने कुनै पनि ब्याङ्कले लगानी गर्नको लागि र सेवाग्राहीले सेवा लिनको लागि यो दुइटै यो एउटा कुनै पनि ब्याङ्कमा सेवा लिनको लागि चाहिँ ग्राहक र ब्याङ्कको चाहिँ एउटा दुवैको एउटा पाटो हुने कुरा यहाँको रत्नगरका प्रबन्धकहरूले यहाँ राखी।
ब्याङ्कका व्यवस्थापकज्यू, कार्यक्रमका विशिष्ट अतिथि एवं उद्योग वाणिज्य सङ्घ खैरेनीका अध्यक्षज्यू, वडा नम्बर 6 र 7 का वडाध्यक्षज्यूहरू, इलाका प्रहरी कार्यालयका प्रमुखज्यू, विभिन्न उद्योगी व्यवसायी मैले देख्दैछु मेरा आदरणीय बुबा दाजुभाइहरू, ब्याङ्कका सम्पूर्ण स्टाफ र पत्रकार बन्धुहरू, सर्वप्रथम म सबैमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। लोन लियो भने उसले सम्झौता गरेको लोनको ब्याज दर ब्याज बढ्ने क्रममा चाहिँ निरन्तर बढ्दै गइरहेको हुन्छ। तर त्यही सेवाग्राहीले त्यो ब्याङ्कमा डिपोजिट गरेको पैसाको उसले पाउने ब्याज हामीले कहिले पनि बढेको पाउँदैन, बढे पनि धेरै समयपछि बढेको पाउँछौँ। त्यो किन हुन्छ? अनि हामीले मिडियामा सुन्ने गर्छौँ ब्याङ्कको फाइदा त यति धेरै हुँदो रहेछ कि, यति धेरै हुँदो रहेछ कि अहिले पनि धेरै ब्याङ्कले कति कति पर्सेन्ट चाहिँ अब बोनस बाँड्ने के बाँड्ने भन्दैछ। मेरो अनुरोध के छ भने तपाईँहरूले त्यो बोनस मात्रै बढाउने होइन, त्यो तपाईँहरूको नाफा मात्रै बढाउने होइन, तपाईँहरूले आफ्नो सेवाग्राहीको पनि त आम्दानी बढाइदिनु पऱ्यो नि, होइन? यसको लागि पनि तपाईँहरूले आफ्नो चाहिँ सम्बन्धित निकायमा कुरा गरेर त्यो कुरा गरिदिनु भयो भने राम्रो हुन्थ्यो भन्ने मलाई लागेको छ। जस्तै मैले एउटा सहकारी संस्थाको उदाहरण दिन चाहेँ। सयपत्री संस्थाले आफ्नो सेवाग्राही आफ्नो सदस्यबाट कलेक्सन गरेको पैसाको ब्याज उसले 9% दिन्छ भने उसले लगानी गरेको पैसाको ब्याज उसले 12% लिन्छ। त्यो ब्याजको अन्तर हेर्नुहोस्, 3 रुपियाँको मात्रै छ। तर ब्याङ्कको ब्याजको अन्तर हेर्नुहोस्, डिपोजिट गर्ने मान्छेले मुस्किलले 5% 6% पाउनुहुन्छ, तर उसले लोन लिँदाखेरि अब धेरै कुरा जोड्दाखेरि मैले सुन्ने गरेको छु 15-16 सम्म पुग्ने गर्दछ। अनि यो ब्याजको अन्तर यति हुन किन जरुरी छ? यसले गर्दाखेरि यो कुरालाई पनि यहाँहरूले ख्याल गरिदिनु भयो भने वास्तवमा ब्याङ्कको पनि आफ्नो उद्देश्य पुरा हुने र तपाईँहरूलाई पनि आफूले लगानी गरेको उद्योगी व्यवसायी भोलि राम्रो भएर चाहिँ उसको उद्यम माथि गएर ऊ देशकै एउटा चाहिँ उद्यमी हुन सक्यो भने, उद्योगी हुन सक्यो भने तपाईँले पनि आत्मसन्तुष्टिको कुरा त हो नि त। हामीले लगानी गरेर उहाँको उद्योग सुरु गरिदिएका थियौँ, हामीले लगानी गरेर उहाँको व्यवसाय सुरु गरिदिएका थियौँ, हामीले सुरु गरेर आज उहाँ चाहिँ यो ठाउँमा पुग्नुभयो भन्ने कुरा पनि तपाईँहरूले आत्मसन्तुष्टि लिने कुरा हो। त्यसैले यो कुरालाई दोहोरो छलफलमा कसरी चाहिँ सहज गर्न सकिन्छ यहाँहरूले चाहिँ गरिदिनु भयो भने वास्तवमा अति उत्तम हुनेछ भन्ने कुरा मैले यहाँहरूको बिचमा राख्न चाहेँ। र अर्को कुरो, वास्तवमा म कुनै पनि ब्याङ्कको उद्घाटन कार्यक्रममा जाँदा मैले मेरो कारोबार अब यहाँबाट गर्छु भनेर मैले बोलेको थिएँ, तर आज पहिलोपटकमा तपाईँहरू समक्ष मेरो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। पुरानो बजारमा यो ब्याङ्क आइसकेपछि अब आउने चौमासिकको दुईटा वडाको चाहिँ सामाजिक सुरक्षा भत्ता पहिलोचोटि म यो ब्याङ्कबाट कारोबार गर्छु। यो भनेको 6 नम्बर भनेको यही हो र 7 नम्बर भनेको यो वडासँग जोडिएको वडा भएको हुनाले यहाँका चाहिँ ज्येष्ठ नागरिकलाई सहज हुने, सरल हुने भएको हुनाले दुईटा वडाको कारोबार आउने चौमासिकबाट यहाँ सुरु हुने गरी तपाईँहरू बिचमा मैले कुरा राख्न चाहन्छु। तर मेरो अनुरोध के छ भने ती बुढापाकाहरू तपाईँहरूको चाहिँ ब्याङ्कमा आउँदाखेरि उहाँहरूले पाउने सुविधा, उहाँहरूले पाउने सहयोग यहाँहरूले गरिदिनु होला भन्ने कुरा राख्न चाहन्छु। र अर्को कुरा, म पनि एउटा चाहिँ कृषि व्यवसायमा लागेको व्यक्ति भएको हुनाले मेरो पनि एउटा कृषि व्यवसाय छ, कारोबार छ। मैले पनि अबदेखि यो ब्याङ्कबाट कारोबार गर्छु भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। किनभने यो पुरानो बजारको अस्तित्वलाई जोगाउनको लागि यो ब्याङ्कले ठुलो काम गर्न सक्छ भन्ने मैले विश्वास लिएको छु। यो पुरानो बजार वास्तवमा हेर्ने हो भने आन्दोलन, जनआन्दोलनको बेलादेखि लिएर बाढीको प्रकोपदेखि पर्दै गएर एउटा खण्डहरको स्थितिमा पुगेको थियो।
59 सालको बाढीपछि त यो पुरानो बजारको अस्तित्व करिब करिब समाप्त भइसकेको थियो, तर यो समय आइपुग्दा फेरि पनि यो बजारको चहलपहल बढेको छ, कारोबार बढेको छ र मलाई विश्वास छ यो ब्याङ्कले यो बजारको अझै कारोबार बढाउनेछ, सुन्दरता बढाउनेछ, यसको भविष्य माथि लाने कुरामा यो ब्याङ्कले पनि सहयोग गर्नेछ भन्ने कुरा मैले विश्वास लिएको छु। यिनै कुराहरू भन्दै आउँदै गरेको दसैँ, विजया दसैँको उपलक्ष्यमा सम्पूर्ण महानुभावहरूमा दसैँको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मलाई आज यो महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूले आमन्त्रण गर्नुभयो। प्रमुख अतिथिको हैसियतमा मलाई चाहिँ मेरा भावना र विचार अभिव्यक्त गर्ने जुन अवसर दिनुभयो, यसको लागि फेरि पनि म कुमारी बैंक परिवारप्रति हार्दिक आभार व्यक्त गर्दै हार्दिक धन्यवाद भन्दै आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।
त्यस्तै गरी
के त्यो नाइ भन्ने त चान्सै भएन कि यति राम्रो कम्युनिटी पाएँ।
हजुर।
Media, media, media.